15 महिनै फलेको हो मेरो फल्नलाई। त्यो सामान्य अब बाइचान्स फलेको कुरा भयो। 2 वर्ष पछि राम्रै फल्न सुरु गर्दो रहेछ। अहिले त्यही 1500 किलो जति यहाँ बेचियो भनौँ न। यति हो 1200 बेर्ना, 300 पिल्लर छ, 300 पिल्लरमा 1200 बेर्ना छन्। अब बेर्ना पनि बिक्छ, अब फल पनि बिक्छ।
भनेपछि अहिले बेर्ना नि बिक्छ, फल पनि बिकिरहेछ।
अनि यो राम्रै जस्तो लाग्यो मलाई। अब कोदो मकैहरू पहाडमा अब कोदो मकैभन्दा यो राम्रो लाएर यो यता
तपाईँहरूको यहाँको भन्दा इन्डियाको सस्तो पर्छ कि ग्राहक? फेरि
सस्तो भन्नाले यस्तो हो, उहाँको र यहाँ टेस्टमा अलिकति फरक छ। टेस्ट अब यहाँको चिसो हावापानी यहाँको वातावरणमा भएको चाहिँ अलि टेस्टी छ। उहाँको अलि खल्लै हुन्छ क्या, अलि त्यो गर्मी हावापानीमा भएको अलि खल्लै हुन्छ। तर फल्न त यो गर्मी बढी फल्ने रहेछ, तर बढी फले पनि टेस्टी यहाँको हुनाले उहाँको बजारको भन्दा 150 रुपियाँ महँगै हुन्छ यहाँको। तर टेस्टी भएको हुनाले बिक्न नि राम्रै बिकेछ यहाँको।
कुन कुन ठाउँमा पुऱ्याउनु भएको छ नि?
मैले अहिले त पोखरा अलिअलि पठाएँ, त्यही 200-400 किलो पठाएँ। अरू त यहीँ साथीभाइले यतै यतै डुलाएर बेचेको छु, यस्तै बिकिराखेको छ यहीँ।
भनेपछि सामान रह्यो भन्नु पऱ्यो।
परे परे छैन, अहिले कुहेर गयो सामान बिकेन भन्न परे छैन, मार्केट राम्रै छ।
के भन्न चाहनुहुन्छ अरू दर्शकहरूले हेरिरहनु भएको छ?
अब यही हो।
स्याङ्जाको पनि धेरैले
अब यो अब कोदो मकै यत्तिकै बाँझो बारी छोड्नभन्दा अब पहाडमा केही हुन्न, उत्पादन हुन्न भन्नेहरूलाई मेरो सुझाव के भने अब विदेशमा गएर पनि कमाउने भनेको त्यही 1-1.5 लाखै हो अब महिनामा। अब यहाँ 1-1.5 लाख कमाउनलाई 1200-1500 बेर्ना लाउने हो र 300-400 यस्तो पिल्लरमा गर्ने हो भने महिनाको लाख रुपियाँ कमाउन जान पर्ला जस्तो मलाई लाग्दैन। अब अहिलेको युवाहरू मेहनत गर्न नचाहने त्यस्तोहरू त अब तिनीहरूलाई त रोकेर सकिन्न। केही गर्न पर्यो भन्ने इच्छुकलाई मैले यो गरौँ भनेर भन्छु के अरे। अब उहाँहरूको अब आफ्नो विचारले कोही साथीहरूले त गर्छु अब गर्न पर्यो भन्ने पनि गरिरहेका छन्, बेर्ना बनाइदे भन्ने भनेका छन्। अब बेर्ना पनि बनाउँदैछु मैले।
कृषिमा लाखौँ अनुदान गयो भन्ने सुनिन्छ, तपाईँहरूले भेट्नुभयो त अलिअलि?
हामीले पाउँदैन यो कृषिमा अनुदान त, यो कृषिका हाकिमहरूले आफै डकुमेन्ट बनाएर आफै खाँदा रहेछन्। अब गएर बुझियो पनि अब कृषक कृषिलाई प्रत्यक्ष कृषिलाई नदिइकन फ्याक डकुमेन्ट बनाएर खाँदा रहेछन्, त्यो कुरा बुझियो। त्यही भएर त्यहाँ गएर मुख दुखाउने काम गर्न मलाई इच्छा लागेन। त्यो गएर मुख फाल्ने मात्रै अब दिँदैनन्, अब आने टाने गरेर टिमल दिन्छ। त्यहाँ जानुभन्दा यहाँ दुई चारवटा बेर्ना गोडेर बस्न त्यो त फाइदा जस्तो लाएर त्यो कृषितिर म जान गएको छैन। तर नगरपालिकाले भने त्यो उत्कृष्ट किसानको एउटा पदवी दिएको थियो, सम्मान गरेको थियो।
सम्मान गर्यो तपाईँहरूलाई।
अब सम्मान मात्रै दिने हो, अब त्यो एउटा फेरम र एउटा दोसल्ला एउटा करुवा दिएको थियो। त्यही भए पनि मलाई ठुलै गर्वको विषय लाग्यो। अब अनुदानको बारेमा पैसा दिए छैन। अब खै देला जस्तो पनि छैन। अब देशको स्थिति पनि त्यस्तै त्यस्तै छ।
अब यसैलाई अगाडि बढाउने विचार गर्नुभएको छ कि के छ?
होइन, मलाई त अब यही ठिक लाग्यो, यो राम्रै चलिरहेछ, यो यही गर्ने मैले त। अब अरू दाजुभाइलाई नि मैले यही गरौँ भन्ने प्रेरणा दिएको छु के अरे, अरूहरू नि इच्छुक भइरहेका छन्। अब हेरौँ, त्यसमा पनि अब विचार गर्नु पर्ला।
अन्तिम अन्तिममा छौँ, के भन्नु छ बुवालाई?
अब भन्नु त के थियो, अब राज्यले यस्तो के अरे राज्यले यसो सपोर्ट गरिदिए हुन्थ्यो भन्ने अपेक्षा हो, अपेक्षा मात्रै राख्ने हो, हामीले पाम्ने रहन्छ। त्यो हिसाबले अब त भन्नु मुख दुखाउनु पनि बेकार जस्तै लाग्यो। अब अरू त भन्नु के छ र, ए राम्रै।
कसरी आउन सकिन्छ बुवा तपाईँको ठाउँमा सम्पर्क गर्न?
मेरो के अरे मोबाइल नम्बर हो 9846240903, भोलानाथ रेग्मी, पुतली बजार नगरपालिका वडा नम्बर 5, सिमले स्वामी डाँडा भन्छ यसलाई।
हजुर,
के अरे पृथ्वी राजमार्गको हाइवेबाट बाडखोलाबाट के अरे 3 किलोमिटर माथि आएपछि लत्रे पिपल भन्ने छ। लत्रे पिपलबाट यता खोल्सातिर ढलान बाटो छ, त्यहाँबाट ठडिएपछि स्वामी डाँडा जाने हो भनेपछि भोलाको ड्रागन फ्रुट फर्ममा जाने भनेपछि जसले पनि चिन्छ, प्रख्यातै छ भनौँ।
ठ्याक्कै तपाईँहरूले बसेको ठाउँ र तपाईँको भूगोलमा कसरी लाउनु भएको छ यहाँको प्रकृति थोरै भनिदिनु त।
पहिला कस्तो थियो यहाँ र यो गराहरू कतिवटा लगाउनु?
यो गराहरू अरे सानसानो फोटा थिए, सानसानो अब पहाडको जग्गा सानसानै गरा थिए। यसलाई दुईटालाई एउटा दुईटालाई एउटा बनाएर अलि फराकिलो डोजरले काटेर फराकिलो बनाएर अनि लगाएको। अब यो अलि सम्मु ठाउँमा हुन्थ्यो भने त्यति खर्चिलो हुन्थेन। त्यो डोजर सोजर यताउति गर्दा अब पानीको नि व्यवस्था थिएन, पानीको नि व्यवस्था गरेको छु। अहिले त पहिला त मैले त्यहाँ तलबाट आफ्नै मोटरले तानेर ल्याएको थिएँ उहाँ तलबाट। अहिले भने यो लिफ्टिङ सिँचाइले दिएछ पानी, अहिले लिफ्टिङ सिँचाइको।
जस्तै तपाईँको छिमेकीको वरिपरि केरा सुन्तला देखिन्छ, तपाईँले फेरि ड्रागन ल्याएर लगाइदिनु भएछ।
यो मैले परम्परागत यो यहाँको ऊभन्दा अझ नयाँ आकर्षित खालको चिज लगाऊँ भन्ने अपेक्षा अलि नयाँ नयाँ चिजमा रुचि र चासो हुने मलाई भएको हुनाले यसो खोज्दै जाँदाखेरि त्यो लकडाउनको बेलामा बसिराखेन, के गर्ने, जग्गा पनि बाँझो छ, त्यसलाई पनि सदुपयोग गर्नु पर्यो भनेर यसो खोज्दै जाँदाखेरि युट्युबमा भेटेर यो कस्तो हुँदो रहेछ त नि विचार गरौँ भनेर यतिर लगाएको। यसो गर्दै जाँदाखेरि राम्रै नतिजा ल्यायो यसले।
हुन्छ, अब यसले फल चाहिँ कुन बेला दिँदो रहेछ खास?
यसले अब जेठको महिनामा जेठको 15 देखि कोपिला हाल्न सुरु गर्छ यो उसबाट, यो उसबाट यो काँडा काँडा जो छन् यसबाट कोपिला हाल्न सुरु गर्छ।
हजुर,
असारको अन्तिम साउनको पहिला हप्ता पाकिसक्छ यो। यसको म्याद रहेछ कोपिला हालेको 40 दिनमा पाक्दो रहेछ। अब यो दानाहरू छ, यो दाना अहिले शीतले खान्छ भनेर यो अहिले प्लास्टिक लगाएको पनि शीतले र पानी बढी भएर शीत बढी भयो भने अलिक खाँदो रहेछ। अलि पहाडको जग्गामा शीत बढी पर्ने, त्यो चिसोले अलि सहँदो रहन्छ, अलि गर्मी ठाउँमा हुने चिज रहेछ। तैपनि मेहनत गरेर यसलाई मैले राम्रै बनाएको छु भनौँ, अब ठिकै छ।
अहिले चौथो वर्षमा लाग्यो
चौथो वर्षमा लाग्यो। अहिले त्यही 1200 1200-1300 किलो जति निस्क्यो अब मोटामोटी हिसाब गर्दाखेरि। अब अरू अरू साल अब बढ्दै गएको छ, यो बेर्नाको प्रकृति बढ्दै गएको भएपछि फल पनि बढिदेला भन्ने अपेक्षा राख्दैछु।
भन्नाले अब यो बुटो बुढो हुने त्यस्तो हुन्छ?
बुढो हुने हुँदैन यसलाई, यो बुढोलाई यो नयाँ निक्ल्यो नि, अब योलाई तलको यो बुढो भएको फलिसकेकोलाई काटेर फालिदिने, अनि यो नयाँ ब्रान्चहरू आउँछ। यो 30 वर्षसम्म केही हुन्न। यो यसैलाई मलजल यताउति गोडमेल यताउति हेरिदिनु पऱ्यो यसलाई, अरू केही पनि हुन्न। यो सिउँडी प्रजातिको भएको हुनाले यो जिरा चाहिँ जिराए हुँदो रहेछ, तर जति मेहनत गर्यो उति राम्रो भएर आउने के अरे। अब वास्ता गरिएन त्यत्तिकै छोडियो भने त अब हुँदैन। अब यसलाई मलजल यताउति गोडमेल पानीहरू टाइममा दिने भने यो मर्दो रहन्छ। यो राम्रो रहेछ यो चाहिँ। अब अहिले कोदो रोप्यो फेरि अर्को साल फेरि खेताला हालेर रोप्न पर्ने जस्तो रहन्छ। यो एकचोटि लासी 30 वर्षसम्म यो बेर्नालाई अर्को फेर्न पर्छ भन्ने रहन्छ। यो राम्रो पक्ष भनेको त पनि रहेछ एउटा। यो चाहिँ रातो भित्र पनि रातो बाहिर पनि रातो प्रजातिको हो। यो चाहिँ अलि ठुलो दाना हुँदो रहेछ। यो भित्र गुदी बाहिर बोक्रा रातो भए तापनि यो भित्र गुदी चाहिँ सेतो हुन्छ, तर टेस्टमा यो चाहिँ रातो चाहिँ अलि टेस्टी हुने, हुन त टेस्टी यो पनि हुन्छ, तर योभन्दा केही पर्सेन्ट कम हुन्छ त्यो टेस्टी।